अब हाम्रो विशेष त हाम्रो लाल भाइ प्रेम अग्रुङ लिम्बूज्यू, हामीले लाल भाइ भनेर पनि चिन्छौँ गाउँमा। र उहाँले यो सिद्धार्थ पुस्तकालयको लागि धेरैपल्ट धेरै सहयोग गर्नुभएको छ। र यो हामीलाई एकदम न्यून रकममा पनि यो कोठा चाहिँ उपलब्ध गराइरहेको छ लाइब्रेरीको लागि। हामी धेरै वर्षदेखि यहाँ हामीले बसिरहेको छौँ, गरिरहेको छौँ। र यसैपालि पनि फेरि अझै हामीलाई भाडामा 500 घटाइदिएर अझै फेरि अर्को गुण लगाउनु भएको छ। र यसरी बारम्बार धेरैचोटि यसरी लाल भाइबाट सहयोग प्राप्त गरिरहेकोमा उहाँको सम्मान गर्दै हामीले उहाँलाई आजीवन सदस्यता चाहिँ प्रदान गर्दै उहाँको एउटा फोटो चाहिँ यस सिद्धार्थ पुस्तकालयमा सम्मानपूर्वक चाहिँ राख्ने कार्यक्रम भएको हुँदाखेरि त्यसैको लागि आज हामी यसरी यस सिद्धार्थ पुस्तकालयका सदस्यहरू, सबै पदाधिकारीहरू भेला भएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम भएको हुँदाखेरि केही कुरा
धन्यवाद हाम्रा सचिवज्यू, कोषाध्यक्षज्यू। विशेष यो सिद्धार्थ लाइब्रेरी पुस्तकालयको अवस्था एकदम दयनीय भएको हुनाले हाम्रो लालबहादुर भाइ भनौँ, अब आधिकारिक त प्रेम होइन, प्रेम कुमार लिम्बू
प्रेम कुमार। ताले।
थर्लुङ मार्फत चाहिँ हामीलाई धेरै सहयोग भएको छ उपलब्धि। यो गरिब संस्था, यो एक विशुद्ध कुनै नेपाल सरकारको आर्थिक आभार व्यक्त गर्दा यही सम्बन्धमा चाहिँ बिचराले हाम्रो भाइले धेरै हामीलाई टेवा दिएको छ। यो यति धरान सिद्धार्थ मार्गमा रहेको एउटा सटरमा, महँगो सटर भए पनि हामीलाई 500 रुपियाँ होइन?
अहिले त 2000मा पुग्यो।
अब हामीले 3000 दिएका थियौँ, अहिले उहाँले घटाइदिनु 1000। अनि 2000मा हामीले उपलब्ध, त्यसमा धेरै धेरै हामी सिद्धार्थ पुस्तकालय परिवारमा आभार छौँ। साथै अब यस्तै सहयोगले संस्था चलेको हो। पुस्तकालय एउटा सामाजिक विशुद्ध शैक्षिक योग्यता, शैक्षिक पढोस्, ज्ञान लियोस् भन्ने हैसियतले हामीले धेरै अगाडि खोलेको हो। अब यो त्यस कारणले म लाल भाइलाई चाहिँ धन्यवाद व्यक्तिगत तर्फबाट या पुस्तकालयको तर्फबाट धन्यवाद, हाम्रो पदाधिकारी सिद्धार्थ कार्य समितिबाट धन्यवाद ज्ञापन गर्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
सबै आउनु न।
ल,
अब उता।
हेरौँ न अब राम्रो।
ल है, आज खिच्नु ल।
ल, अब आज यति नै हो साथी।
लु, बिचमा मेरो पनि काम छ, लुगा धुनु छ।
ल।